हेलो गाइस, म जङ्गलमा छु। तपाईँहरूले सोच्नु होला कहाँ जाला जङ्गलमा। म अहिले दिदी घर जान लागेको गाइस। हेर्नुहोस्, दिदी घर यस्तो उकालो छ, हेर्नुहोस्, ठाडो उकालो। 2 सालपछि बल्ल बल्ल दिदीलाई भेट्न जान लागेको हो किन, किनभने आएपछि दिदीलाई भेट्न पऱ्यो गाइस। दिदीलाई भेट्न लागेको। हेर्नु, जङ्गल बिचमा म एक्लै छु। हेर्नु गाइस, यस्तो छ जिन्दगी। 2 सालपछि बल्ल यस्तो पहाड चढ्दैछु, त्यहाँ पसिना गाइस। यहाँ हेर्नुहोस्, बाख्रा छ यहाँ गाइस। लास्ट उकालो छ, हेर्नुहोस्, यस्तो उकालो म चढ्दैछु, सास सास हुँदैछ गाइस। यस्तो जिन्दगी, को कोलाई उकालो चढ्न गाह्रो हुन्छ कमेन्ट भन्नु गाइस। अब आफू त गाउँले मान्छे, जति गाह्रो भए पनि चढ्नै पर्छ गाइस। किनभने दिदी घर यस्तो उकालो छ, दिदी जग्गा किन्नु ठाउँ नि, र अहिले त्यहाँ घर बनाउनु छैन, पछि 1-2 वर्षपछि बनाउला, त्यसपछि हिँड्न नपर्ला हो किन। र 1-2 वर्षमा हिँड्नै पर्छ गाइस। त्यहाँ मान्छेहरू छन्, भेट्न पऱ्यो गाइस। रमाइलो पनि छ जङ्गलमा, कोही छैन, सुनसान, एक्लै। तपाईँहरूको लागि नयाँ चिज, नयाँ कन्टेन्ट लिएर आएको छु। हेर्नुहोस् कस्तो लाग्यो, कमेन्ट भन्नु गाइस। दिदी घर आउन बाँकी छ गाइस। म माथि आइसकेको छु, माथि आइ यहाँ बसिरहेको छु गाइस। हेर्नुहोस्, यस्तो छ जिन्दगी। थकाइ लाग्यो, पसिना पसिना भयो, सास सास भयो, किनभने उकालो थियो नि जङ्गल बाटो। अब रोड रोड छ गाइस। यस्तो भिडियो हेर्ने गरिदिनुहोस्। ल गाइस, हेर्नुहोस् बाटो। अब खुट्टा अलिकति माथि शीतल भयो किन हावा खायो कि, हावा शीतल हुन्छ गाइस, हो किन। यो हेर्नुहोस्, चारतिर रुख रुख छ, रुखले गर्दा हावा शीतल फिलिङ भयो कि, नभए यस्तो गाह्रो थियो उकालो, बाफ पुरा पसिना भएछ गाइस। गाह्रो छ है, गाह्रो छ, दिदीलाई भेट्न पनि गाह्रो छ, के गर्ने हो कि भेट्नै पऱ्यो गाइस। कस्तो लाग्यो भन्नु कमेन्टमा, अनि यस्तै भिडियो हेर्दै हेर्नुहोस्। ओके, हिँडेर हेर्नुहोस् यही बाटो, अब 5 मिनट घर पुगिन्छ। फाइनली गाइस, म आइसकेको छु दिदी घरमा गाइस। यही हो दिदी घर, योभन्दा माथि घर छ। अनि म यहाँ भर्खर बसेर चौतारा मुनि अलिकति रेस्ट गरेको छु, किनभने सास सास भएको छ नि, त्यसले गाइस। ल अब मैले जान लागेको छु दिदी घर। ओके गाइस, यही बाटो हो दिदी घर जाने। म अब आइसकेको छु फाइनली दिदी घर। ओके, ल गएपछि मलाई दिदीले के बनाउनु भएको छ अनि के खाजा तपाईँलाई भन्छु गाइस। ओके, ल हेर्दै गर्नु यस्तै भिडियो। भान्जा खै मामा, नमस्कार, नमस्कार, खै नमस्कार, खै मामालाई नमस्कार। यस, के छ खबर? ठिक छ। फाइनली भान्जा आइसक्यो गाइस। यस्तो पसिना भयो, यहाँ कुकुर भोग्या गाइस। ओके, लास्ट पसिना भयो आइसकेपछि अब। हेलो गाइस, हाम्रो दिदीको लट्टे बनेको, लट्टे खाँदैछु, लट्टे अनि दुध छ गाइस। ओके, खानामा टेस्ट हुन्छ। अब रातो लट्टे खाँदै, रातो, अस्ति घरमा खाएको सेतो लट्टे थियो, आज रातो छ गाइस। ओके गाइस, लट्टे यहाँ चिसो, यहाँ डिउ छ, यहाँ लट्टे छ, अनि यहाँ दुध छ, अनि यहाँ म छु गाइस। अनि यहाँ म खाँदैछु, खाएपछि भन्छु कस्तो लाग्यो। ओके, बब्बाल मिठो, गुलियो छ, झन् मिठो। भान्जाहरू यहाँ खाना बसेर बसेर। भान्जा, के खबर? यहाँ खाना मिठो खाना। के खाना तिमी? के हो यो?
लट्टे।
लट्टे कसले बनाएको?
मम्मीले।
हो, मिठो है? गाइस, मिठो छ लट्टे। लट्टे खाइदिएर म पनि खाइछु गाइस। यस्तै हो जिन्दगी। भान्जा त्यहाँ बसिरहेको, म अनि लट्टे यहाँ छ गाइस। ओके, कस्तो लाग्यो लट्टे तपाईँलाई कमेन्ट भन्नुहोस्। तपाईँ खाने मन लाग्यो भने मलाई भन्नुहोस्, म पार्सल गरिदिन्छु गाइस। ओके भान्जा, खाऊ। ओके गाइस, खानेछु। Okay, bye. Hello guys, यो हेर्नु सक्नुहुन्छ, यसलाई के भन्छ, निम्बु, निम्बुको रुख छ दिदीको घरमा। म यहाँबाट निम्बु लगाएँ टिपेर अलिकति कागतीहरू खानको लागि। ओके गाइस, हेर्नुहोस् यहाँ बोको पनि छ हाम्रो, यहाँ कुकुर पनि छ गाइस, बोको। सेरे। म निस्किन लागेको छु गाइस दिदी घरबाट, गाउँ जाँदैछु अब। दिदी घर आयो, खुसी लाग्यो। भान्जासँग भेटी, भान्जा म ठुलो भइसक्यो, भान्जाहरू म ठुलो भइसक्यो। ओके, यो बाई बाई, म गएँ। ओके गाइस, म अब जाँदैछु रुममा दिदी घरबाट। ओके गाइस, गएँ म, निस्किसकेँ। मुनि जान्छु, मुनि गएपछि अलिकति ट्याक्सीमा सुन्दर बजार, सुन्दरबाट म घर जान्छु गाइस। ल गाइस, म बाटोमा आइसकेको छु। अब दिदी घरबाट भर्खर निस्क्यो, खाजा खाएर, लट्टे खाएँ, दुध खाएँ अनि जिउ पिएर निस्किसकेको छु गाइस।
मुनि गएपछि गाडीमा जान्छु, गाडीमा सिधा यहाँबाट सुन्दरबजार, सुन्दरबजारबाट सिधा घरमा। ओके गाइज, गाइस जाँदा सजिलो छ जाँदा, किनभने जाँदा ओह्रालो परेको छ, ओह्रालो हिँड्न सजिलो छ गाइस, होइन? ओह्रालो फास्ट पनि हिँड्छ गाइज, त्यस्तै गाइज ओह्रालो ठिक छ। नभए उकालो जाने त लास्ट पसिना पसिना भएको थिएँ गाइस। ओह्रालो एकदम बिन्दास बिन्दास जान्छु। हेर्नुहोस् यो बाल देख्यो नि, यो के हो मलाई थाहा छैन, 2 साल पहिला थिएन, अहिले भएको छ, गएर थाहा हुन्छ के हो के गाइस। तपाईँलाई कस्तो लाग्यो मेरो दिदी घर, अनि तपाईँहरूलाई लट्टे कस्तो मिठो लाग्छ भने कमेन्ट गर्नुहोस्। म लास्टमा बनाउने लट्टे र सेलरोटी हो, त्यसैले दिदीले भन्थ्यो पहिल्यै लट्टे पकाउँछ भने म आउँछु भेट्न, नभए आउँदैन थिएँ। दिदी लट्टे बनाएर लट्टे दुध अनि डिउ राखेको थिएँ मेरो लागि। ओके ठिक थियो, किनभने पसिना पसिना भएको थिएँ। लट्टे खाइयो, डिउ पियो, दुध पियो। ओके अब जाँदैछु घर, ओह्रालो गाइस, ओह्रालो हिँड्दैछु गाइस। ओके हेर्नुहोस् भ्युज कति मस्त भ्यू देख्यो नि, यस्तै यो गाउँघरको भ्युज बबाल छ क्या गाइस। ओके गाइस हेर्नु झर्ना बबाल देख्यो नि, यो हाम्रो नेपालको सुन्दरता भनेको बबाल देख्यो किन। अब म यहीँबाट निस्किन्छु पानीबाट गाइस। ल गाइस म निस्केँ है पानीबाट। हा हा क्या चिसो पानी छ गाइस, आहा आनन्द गाइस, यस्तो पानी भयो पानी गाइस, हो होइन? हेर्नुहोस् बबाल छ नि, बबाल छ, चिसो चिसो पानीमा हिँड्दा रमाइलो हुन्छ गाइस। म त रमाइलो गर्दै थिएँ, अब जाँदैछु घर गाइस। तपाईँलाई एकचोटि भनिसकेँ मैले। हेर्नुहोस् आमाहरूले बाख्राहरू लिएर आउनुभएको छ घाँस काटेर, पानी पर्ने बेला भइसक्यो। गाउँको बाख्रा हेर्नुहोस्, यस्तै बाख्रा। ओके न, मौसम दामी चिसो भयो क्या अहिले त, जाने बेला यस्तो गर्मी भयो त गाइस, कस्तो भयो त, भयो त अहिले त एकदम शीतल भयो मुनि आउने बेला। अब रोडमा गएपछि हल्का तर देखाउँछु रोड कस्तो छ, त्यसपछि घर गएपछि फिनिस गाइस। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, दीपक छेत्री ब्लगर। बारिस हेर्नुहोस् बबाल मौसममा। फाइनली म मुनि आइसकेको छु गाइस। अनि मेरो यो भिडियो अलिकति लामो हुनसक्छ गाइस, पानी परेको छ। ओके गाइस, लामो हुन्छ, तपाईँले यो भिडियो राम्रोसँग हेरिदिनु अनि सब्सक्राइब अनि सेयर कमेन्ट गर्न नबिर्सिनुहोस्। फाइनली गाइस बारिस आएको छ, बारिसको मौसममा दिदी धन्य दिदीबाट मुनि रोडमा आएपछि बारिस आयो गाइस। बारिस आएपछि म बाटोमा छु अहिले, हिँड्दै जान्छु। यस्तो गाइस नेपालको हावापानी, कहिले बारिस कहिले गरम कहिले तातो, यस्तै हो गाइस, हो किन? मौसम पुरा कुल छ, पानी परेको छ, मौसम दामी छ गाइस। यस्तै यस्तै ब्लग हेर्नुमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। ओके गाइस, आजलाई यति नै ब्लग, नेक्स्ट ब्लगमा मिलौँला। Okay guys, bye, tata.